मुलुकमा अहिले सर्वाधिक चर्चाको पक्ष बनेको छ स्थानीय तहको निर्वाचन। संविधान सभाले जारी गरेको संविधान कार्यान्वयनका लागि आउँदो माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने बाध्यात्मक स्थितिमा सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरी स्थानीय तहको पुनर्संरचना कार्यान्वयनको काम समेत अघि बढाएको छ र यसको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयताको विरोध गर्दै आउनुभएका राप्रपाका अध्यक्ष कमल थापालाई दिनुभएको छ। वर्तमान संविधानमा असहमति जनाए पनि संविधान देशको मूल कानुन भएकोले आफूले यसको सम्मान गर्दै आफ्ना राजनीतिक एजेन्डाहरू संवैधानिक प्रक्रियाबाटै जनताको अभिमतद्वारा स्थापित गर्ने भन्दै संविधान कार्यान्वयनमा लागि पर्नुभएका थापाले मन्त्री पदको शपथ लिएसँगै स्थानीय तह पुनर्संरचनाको घोषणा गर्नुभयो। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको विकल्पमा एकात्मक हिन्दू राष्ट्रसहितको राज संस्थाको पक्षमा अभियान चलाउँदै आउनुभएका थापाले संघीयता कार्यान्वयनका विषयमा व्यवस्थापिका संसदको विकास समितिमा राख्नुभएको धारणाको सम्पादन गरिएको अंश यहाँ प्रस्तुत छ।
सचिवज्यू र उच्च पदस्थ अधिकृतज्यूहरू, समितिका अधिकृतज्यूहरू, म सर्वप्रथम त माननीय सभापतिज्यू र सभापतिज्यू मार्फत यो समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा समिति समक्ष उपस्थित भएर केही स्पष्ट पार्ने जुन अवसर दिनुभएको छ त्यसका निमित्त र साथै माननीय सभापतिज्यूलाई उहाँले मलाई दिनुभएको बधाई र शुभकामनाका निमित्त पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विगतमा चाहिँ समिति र मन्त्रालयका बीचमा सुमधुर सम्बन्ध कायम राखेर काम गर्नको निमित्त म प्रतिबद्ध रहने विश्वास दिलाउन चाहन्छु। समितिको कार्य सञ्चालनमा माननीय सभापतिज्यूले जुन प्रभावकारिता कायम गर्नुभएको छ, जो बाहिर बसेर पनि देखिन्छ, त्यो अत्यन्तै प्रशंसनीय छ र माननीय सभापतिज्यूको स्पिरिट अनुसार मन्त्रालयको तर्फबाट गर्नुपर्ने सबै कामहरू हामी गर्नेछौँ र मन्त्रालयलाई पनि समितिको तर्फबाट समय समयमा मार्गदर्शन प्राप्त होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। आजको निमित्त जुन विषय छनौट गर्नुभएको छ, म मान्य सभापतिज्यूलाई र यो समितिलाई यस कारण पनि धन्यवाद दिन चाहन्छु कि संविधान कार्यान्वयन गर्ने क्रममा संविधानमा भएको व्यवस्था बमोजिम स्थानीय तह पुनर्संरचना आयोग गठन भयो। त्यो आयोगको प्रतिवेदनका आधारमा सरकारले स्थानीय तह पुनर्संरचना सम्बन्धी कार्यलाई कार्यान्वयनमा लिएर आएको छ। यो स्थानीय तह वास्तवमा केवल विगतको स्थानीय निकायको नाम, सङ्ख्या र आकारमा मात्र परिवर्तन भएको होइन। नेपालमा स्थानीय निकाय सम्बन्धी करिब 6 दशक लामो अनुभव छ। यसभन्दा अगाडिका परिवर्तनहरू ती सामान्य प्रकृतिका परिवर्तनहरू हुन्। यसको अवधारणामै परिवर्तन भएको छ। आधुनिक नेपालको निर्माणपछि जुन शासन प्रणाली नेपालमा सञ्चालन भइरहेको थियो, यद्यपि राजनीतिक परिवर्तन सँगसँगै शासन प्रणालीमा केही परिवर्तन सुधारहरू भएको भए तापनि यो परिवर्तन राज्य सञ्चालन, राज्य प्रणालीमा क्रममा आधारभूत परिवर्तन हो। नेपालको संविधानले राज्यको तीन तहको परिकल्पना गरेको छ, संघीय, प्रदेश र स्थानीय। र संविधानले नै तिनै तहको संरचना, अधिकार र कार्यक्षेत्र स्पष्ट रूपमा निर्धारण गरिएको छ। सरल भाषामा भन्ने हो भने अब नेपालमा तीन तहको सरकारको परिकल्पना गरिएको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसर्थ अहिले निर्माण भएका स्थानीय तहहरू स्थानीय सरकारको अवधारणा अनुसार निर्माण भएका छन्। 6683 वडाहरू अस्तित्वमा आएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूबाट फागुन 29 गते एक सार्वजनिक समारोहका बीच देशभरका सम्पूर्ण स्थानीय तहको कार्यालयको कार्य सञ्चालन र कार्यालयको समुद्घाटन कार्य एकैपटक सम्पन्न भएको छ। तत्पश्चात नेपाल सरकारको निर्णय अनुसार विगतमा स्थानीय निकायहरूबाट प्रभावित भएको सेवाहरू अवरुद्ध नहुन् भन्नका निमित्त तत्कालै प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यायोजन गरी उपलब्ध भएका विभिन्न निकायका कर्मचारीहरूलाई समेत प्रयोग गरेर सम्पूर्ण स्थानीय तहका इकाइहरूमा कर्मचारीहरू तत्काल खटाउने व्यवस्था गरियो। नयाँ व्यवस्था अनुसार गाउँपालिकामा अधिकृत शाखा अधिकृत कार्यकारी प्रमुख रहने, नगरपालिकामा उपसचिवहरू र उपमहानगरपालिकामा पनि उपसचिवहरू कार्यकारी अधिकृत हुने र महानगरपालिकामा सहसचिव सरहको कार्यकारी अधिकृत हुने व्यवस्था अनुसार सबै ठाउँमा कार्यकारी अधिकृतहरू खटाइएको छ। कर्मचारीहरूको उपलब्धतालाई दृष्टिगत गर्दै केही ठाउँमा निमित्त दिएर पनि चलाउनु पर्ने अवस्था देखिएको छ। अधिकृतहरू खटिसकेका छन्, अधिकांश ठाउँमा पुगी पनि सकेका छन्। कार्यालय स्थापना भइसकेको छ, सेवा प्रवाह भइसकेको छ। केही जिल्लाहरूमा, खास गरी प्रदेश नम्बर 2 का केही जिल्लाहरूमा कार्यालय स्थापना र कार्य सञ्चालनमा तत्काल केही अवरोध देखिएको भए तापनि स्थानीय राजनीतिक दलहरूसँगको परामर्शमा र स्थानीय प्रशासनको समेत सहयोगमा ती कार्यालयहरूलाई पनि सुचारू गर्ने र सेवा प्रवाह गर्ने कार्य भएको कुरा म निवेदन गर्न चाहन्छु।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
नयाँ कार्यालयहरू खुलेको हुँदा तत्काल कार्यालय सञ्चालन गर्नको निमित्त रकमको अभाव नहोस् भन्ने उद्देश्यले अर्थ मन्त्रालय मार्फत सम्पूर्ण 744वटा स्थानीय तहहरूमा 1 करोड रुपियाँको दरले रकम पठाइसकिएको छ र त्यसबाट कार्यालयको व्यवस्थापन, पूर्वाधारको निर्माण र सञ्चालनमा सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ। कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाएर योजनाबद्ध र व्यवस्थित ढङ्गबाट कार्य सञ्चालन गरेको बेहोरा पनि म मान्य सभापतिज्यू मार्फत समिति समक्ष निवेदन गर्न चाहन्छु। जिल्ला विकास समितिले सञ्चालन गरिरहेको आयोजनाहरू यथावत जिल्ला समन्वय समितिकै तत्त्वावधानमा सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिन खोजिएको छ। आगामी आर्थिक वर्षदेखिको हकमा अब जिल्लामा जिल्ला समन्वय समितिमा विकास निर्माणका बजेटहरू जाँदैनन् र अन्य बजेटहरू पनि जिल्ला समन्वय समितिमा जाँदैन, सिधै गाउँपालिका र नगरपालिकाहरूमा जान्छ। अब यो अभ्यास पनि लाई अझ पूर्णता दिन केही वर्ष लाग्न सक्छ, पछि क्रमिक रूपमा स्वायत्तता दिँदै जानुपर्छ। अहिलेको निमित्त, आगामी आर्थिक वर्षको निमित्त अहिले अब सम्बद्ध सबै निकायहरूसँग हामी छलफलमा छौँ। विगतमा जिल्ला विकास समितिलाई सिलिङ दिइन्थ्यो भने अब गाउँपालिका र नगरपालिकालाई सिलिङ दिइन्छ। त्यो सिलिङ र सरकारले, नेपाल सरकारले दिने मापदण्ड भित्र रहेर योजनाको छनौट अब आगामी वैशाख 31 गते हुने निर्वाचनबाट आउने जनप्रतिनिधिहरूले नै गर्ने व्यवस्था गर्न खोजिएको छ। म मान्य सभापतिलाई के विश्वास दिलाउन चाहन्छु भने संविधानले जुन परिकल्पना गरेको छ, मान्य सदस्यहरूले जुन परिकल्पनाका साथ एउटा बलियो स्थानीय सरकार निर्माण गर्न खोज्नु भएको छ, त्यसमा मन्त्रालयको तर्फबाट हामी पूर्ण रूपमा प्रतिबद्ध रहन्छौँ। तर अब यो संविधानले केवल स्थानीय विकास मन्त्रालयको काम मात्र गर्नको लागि गाउँपालिका र नगरपालिका बनाएको होइन। स्थानीय सरकार अनुसार केन्द्रीय सरकारका विभिन्न निकायहरूले गरेका कामहरू पनि अब स्थानीय तहमा जान्छ। उदाहरणको निमित्त विद्यालय सञ्चालनको एउटा महत्त्वपूर्ण जिम्मेवारी माध्यमिक तहसम्मकै जिम्मेवारी यो गाउँपालिका र नगरपालिकालाई दिएको छ। सिँचाइ, स्वास्थ्य लगायतका विभिन्न निकायहरूको जिम्मेवारी अब स्थानीय तहले आफै निर्धारण गर्न सक्दछन्। त्यसको निमित्त सरकारका विभिन्न मन्त्रालय र निकायहरूले उदारतापूर्वक आफूले गरिरहेको कार्यलाई अब नयाँ ढङ्गबाट बनेको संरचनामा लैजानुपर्ने आवश्यकता छ। त्यो गरेनौँ भने यसको कुनै अर्थ रहँदैन। र वास्तवमा यो चाहिँ महत्त्वपूर्ण चुनौती छ, किनभने मानसिकताको परिवर्तन अहिले मैले कुरा गरेँ, राजनीतिक नेतृत्वमा पनि मानसिकताको परिवर्तन आवश्यकता छ। विगतको अनुभवलाई हेर्ने हो भने योभन्दा अगाडिका स्थानीय निकायहरूलाई पनि प्रशस्त अधिकार दिइयो, तर त्यो अधिकार केवल कागजमा लेखियो, ऐनमा लेखियो, तर केन्द्रीय सरकारले त्यो अधिकार ठिक ढङ्गबाट प्रत्यायोजन गर्न नसक्दाखेरि त्यो प्रभावकारी हुन सकेन। अहिले स्थानीय सरकारको अवधारणा अनुसार बनेको स्थानीय तहलाई प्रत्यायोजित गरेका अधिकारहरू पनि यदि हामीले ठिक ढङ्गबाट त्यहाँ पुर्याउन सकेनौँ भने त्यसले ठुलो समस्या सिर्जना हुन सक्छ। यति ठुलो काम गर्दाखेरि स्वाभाविक रूपले कमी कमजोरी हुन्छन्, कति नियतवश भयो होलान्, कति प्राविधिक कमी कमजोरीको कारणले पनि भयो होलान्। तर अब यसलाई निराकरण गर्न सकिने सम्भावना पनि खुला छ।
त्यो भनेको निर्वाचन पछि नै हो। हामीले जुन ऐनहरू बनाएका छौँ, बनाउँदैछौँ, त्यसले स्थानीय तहको संरचनामा देखा परेका समस्याहरूलाई समाधान गर्न सक्ने अवस्था पनि रहेको छ। मान्य सभापतिले निर्वाचनको बारेमा केही विचार राख्नको निमित्त जुन आग्रह गर्नुभएको छ, म मान्य सदस्यहरूलाई यति मात्र भन्न चाहन्छु कि अब चुनाव हुने बारेमा कुनै किसिमको आशंका र दुविधा छैन। म अब मान्य सदस्यहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामी जनप्रतिनिधि भएको नाताले जुनसुकै पार्टीको भए तापनि हामीले अब चुनावको बारेमा आशंका पैदा हुने ढङ्गको कुनै पनि किसिमको व्यवहार अभिव्यक्ति पनि नहोस्, किन आम जनतालाई त्यसले चाहिँ भ्रममा पार्न सक्छ। सरकार निर्वाचन निर्धारित समय अर्थात् वैशाख 31 गर्नको निमित्त पूर्ण रूपले प्रतिबद्ध छ, त्यसको निमित्त आवश्यक तयारी गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नको निमित्त युद्ध स्तरमा तयारी गरेको छ। राजनीतिक दलहरूले निर्वाचन हुनुपर्छ र गर्नको निमित्त सहयोग गर्दछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको पहल कदमीमा चार प्रमुख राजनैतिक दलहरूको शीर्ष तहमा बैठक भएको थियो। त्यो बैठकले आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलहरूको मागहरूलाई लचकताका साथ सम्बोधन गर्दै उहाँहरूलाई पनि चुनावमा सहभागी हुने वातावरण तयार गर्ने र आन्दोलन दलहरूका मागहरूलाई सम्बोधन गर्ने प्रयासलाई जारी राख्दै निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त भएको छ। त्यसर्थ आन्दोलनरत दलहरूको मागलाई सम्बोधन गर्ने क्रममा पनि सरकार र प्रमुख प्रतिपक्षी दल पनि गम्भीर नै रहेको छ। कतिपय विषयहरू तत्काल समाधान गर्न कठिन छ। ती विषयहरू तत्काल स्थानीय तहको निर्वाचनसँग सम्बन्धित पनि छैनन्। त्यसर्थ त्यस्ता विषयहरू जसमा अहिले सहमति जुट्न सकेको छैन, त्यस्ता विषयहरू स्थानीय तहको निर्वाचन सकिएपछि संसद र प्रदेशको चुनावभन्दा अगाडि पनि समाधान गर्न सकिन्छ। अहिले सहमति कायम हुन सक्ने विषयहरूमा सहमति कायम गरेर अहिले नै निराकरण गर्ने, सहमति हुन नसकेका विषय पछि समाधान गर्ने सोचाइका साथ निर्वाचनलाई अगाडि बढाउने प्रमुख चार दलको बीचमा हिजो पनि प्रतिबद्धता व्यक्त भएको छ र निर्वाचनको निमित्त आम जनता पनि तयार भइसकेका छ। त्यस कारणले गर्दाखेरि अब चुनाव हुने नहुने भन्ने बारेमा दुविधा राख्नुपर्ने जरुरी छैन। हामी सबै अब चुनावको निमित्त तयार हौँ। चुनावमा चाहिँ सांसदहरूलाई पनि जिल्ला जिल्लामा जाने वातावरण तयार गर्नुपर्छ जस्तो लाग्छ। त्यसले अलिकति फेरि गाउँ गाउँमा जिल्ला जिल्लामा वातावरण तयार गर्छ। सरकारले पनि त्यो सोचिराखेको छ। मान्य सदस्यहरूलाई पनि त्यसतर्फ म ध्यान आकर्षण गर्दै आजको यो छलफलका निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु।